नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दिनेश त्रिपाठी, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म उपसभामुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री पनि हुनुहुन्छ इन्दिरा राना, उहाँले लेखेको एक पत्र जो अमेरिका आफूसहित 6 जना जान पाऊँ भनी प्रवेश आज्ञाका लागि अर्थात् भिसा प्राप्तिका लागि लेखेको पत्र यतिखेर विवादमा परेको छ। उपसभामुख संवैधानिक परिषदको सदस्य, एउटा नेपाली समाजको हाम्रो संवैधानिक व्यवस्था नै यस्तो छ, संविधानले नै त्यो उच्च ओहदा उहाँलाई प्रदान गरेको छ। उहाँले रातो पासपोर्ट पनि प्रयोग गर्न पाउनुहुन्छ। तर त्यस्तो व्यक्तिले आफूसहित 6 जनालाई व्यक्तिगत लेटर हेडमा, इन्दिरा राना उपसभामुखको हैसियतमा उहाँको लेटर हेडमा अमेरिकी दूतावासलाई किन पत्र लेखेको होला, कतै यो मानव तस्करीको प्रयत्न त होइन भन्ने आम चासो र नेपाली सञ्चार माध्यममा यो चिजले स्थान पाएको छ। आज म वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग यही वरिपरि केन्द्रित रहेर केही राजनीतिक विषयलाई समेत उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
तपाईँसँग लामो समयपछि संवाद गर्ने अवसर जुट्यो। अब म सिधै विषयमा प्रवेश गरेँ।
हजुर,
उपसभामुख इन्दिरा राना, उहाँको एउटा पत्र उहाँले सन् 2023 फेब्रुअरी 26मा न्युयोर्कमा आयोजना हुने CSW 67 यो कार्यक्रममा सहभागी हुनका लागि उहाँले एउटा पत्र पठाउनु भएको रहेछ। अमेरिकी दूतावासलाई म सहित 6 जनालाई भिसा प्रदान गरियोस् भनेर आफ्नो व्यक्तिगत लेटर हेडमा, उपसभामुखको लेटर हेडमा, त्यो अरू प्रक्रिया उहाँले पुरा गरेको देखिँदैन। उहाँ त रातो पासपोर्ट होल्डर हो। यो किन लेखेको होला? यो मानव तस्करी त होइन, यस्तो प्रयत्न त होइन, र यो चाहिँ अपमान हो, बेइज्जत हो, नेपालीहरूको एउटा जनप्रतिनिधि यो तहको मानिसले यस्तो काम गर्न मिल्छ भन्ने चासो, चर्चा, छलफल, बहस जारी छ। तपाईँ वरिष्ठ अधिवक्ताको हैसियतले हेर्दा उहाँले प्रयोग गरेको लेटरहेड यसलाई कसरी हेर्नुहुन्छ, सुनौ त।
अब पहिलो कुरा त यो प्रथम दृष्टिमै यो अशोभनीय कार्य उहाँले गर्नुभयो, किनभने उहाँ त आफै VIP क्याटेगोरीमा पर्नुहुन्छ। उहाँको भ्रमणको लागि उहाँ आफैले भिसा नोट पठाउनु पर्दैन। त्यसको लागि संसदमै एउटा महाशाखा छ, अन्तर्राष्ट्रिय महाशाखा छ, अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखा छ, जसले यो प्रोसेसलाई इनिसिएट गर्छ र परराष्ट्र मन्त्रालयले भिसा नोट पठाउँछ त्यो पत्रको आधारमा। अब कहाँबाट इन्भिटेसन आयो त्यो सबै कुरा हेर्ने त्यो एउटा महाशाखा नै छ। भनेपछि अब उहाँले यी जुन व्यक्तिहरूको लाई पनि भिसा नोट पठाउनु भयो,
उहाँसहित उपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा, सुजन घरती मगर, धनबहादुर गुरुङ,
ओहो, अब यो कुरा चाहिँ किन मिल्दैन भने पहिलो कुरा यी व्यक्तिहरू कुनै यो संसद सचिवालयले यिनीहरूलाई पठाउन लागेको होइन। संसद सचिवालयलाई आएको निमन्त्रणामा यी व्यक्तिहरू छैन। यी व्यक्तिहरूलाई निमन्त्रणा आएको छ कि छैन त्यो कुरो पनि स्पष्ट छैन। यी व्यक्तिहरू साँच्चीकै जेन्युनली र यी व्यक्तिहरू कुनै पनि जस्तो यो महिलाको स्ट्याटस एन्ड वुमेनको यो इन्टरनेसनल मिटिङ हो, त्यसमा यी कुनै महिला अधिकार क्षेत्रमा या महिलासँग सम्बन्धित विषयमा काम गर्ने व्यक्तिहरू हुन् भन्ने कुरा पनि कहीँबाट केही देखिँदैन। भनेपछि यो एउटा के देखियो भने यसले धेरै आशंकाहरू उब्जाएको छ कि उपसभामुख पदको आडमा साँच्चीकै कहीँ यो ह्युमन ट्राफिकिङ हुन लागेको त होइन। यो चाहिँ त एउटा राष्ट्रको लागि नै एउटा लज्जाको विषय हो, म्याटर अफ सेम हो।
उहाँले सार्वजनिक रूपमा केही प्रतिक्रिया पनि दिनुभएको रहेछ। त्यो के भन्नुहुन्छ उहाँले भने, मसँग साइकलमा दौडिने एकजना भाइ थिए, उनले मलाई अनुरोध गरे, त्यसकारण मैले सहजीकरणका लागि मसहित उनीहरूलाई पत्र लेखेँ, अरूलाई म चिन्दिनँ, मैले गरेको यति हो। यो एक खाले उहाँको त्यो प्रतिक्रिया आएको छ भने अर्को चाहिँ सबै गए जस्तो लाग्दैन, त्यो कार्यक्रममा म स्वयं चाहिँ सहभागी भइन पनि भन्ने उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो।
अब उहाँको चाहिँ अभिव्यक्ति फरक फरक, मैले यो धेरै न्युज पेपरमा यो न्युज रिपोर्ट हेरेँ र फरक फरक किसिमको उहाँलेको प्रतिक्रिया आएको छ। कहीँ उहाँले यो मेरो मैले लेखेकै होइन, कहीँ मैले यो चाहिँ मेरो सिग्नेचरै होइन पनि भनेकी छन्। अब एउटा मिडियाले त के पनि हवाला दिएको छ भने सभामुखलाई पनि उनले भने, सभामुखले पनि यसमा चासो राख्नुभयो भन्दाखेरि यो मेरो सिग्नेचर होइन, मैले यस्तो पत्र लेखेको छैन भन्दाखेरि सभामुखले के भन्यो भने यदि यो कृत्य गरिएको हो भने र गलत समाचार आएको हो भने तपाईँले त्यसमा पनि कानुनी प्रक्रिया चाल्न सक्नुहुन्छ। तर अहिलेसम्म त्यस्तो कुनै प्रक्रिया उहाँले चालेको छैन। एक फेरि उहाँले चाहिँ के छ भने पार्टीले पनि उहाँको सोधखोज गरेको रहेछ, त त्यहाँ चाहिँ उहाँले फेरि स्वीकार गर्नुभएको छ। कुनै मिडियामा उहाँले स्वीकार गर्नुभएको छ, कुनैमा छैन भन्नुभएको छ। भनेपछि यो उहाँको चाहिँ एउटा हात चाहिँ सफा देखिएन, गोलमटोल जवाब आयो। विभिन्न मिडियामा विभिन्न फोरममा विभिन्न किसिमले उहाँले प्रतिक्रिया दिनुभएको छ। तर उहाँले आउटराइटली यो मेरो सिग्नेचर होइन, यो मेरो मैले चाहिँ पत्र लेखेकी छैन भन्न सकेको स्थिति छैन र यो चाहिँ उहाँले लेखेकै देखियो। यो क्रस भेरिफिकेसन गर्दाखेरि धेरै मिडियाहरूमा आएको छ। अब सबैभन्दा यसको खतरनाक पहलु चाहिँ कहाँनिर छ भने अब उहाँको पार्टीमा यो विषयमा त्यसको बारेमा एउटा लामो न्युज स्वतन्त्र पार्टी त्यसको चाहिँ एउटा लामो न्युज रिपोर्ट के आएको छ भने कि त्यहाँ चाहिँ कार्य छलफल भयो र त्यसपछि यो विषयमा छलफल भयो र त्यसको चाहिँ त्यो हुँदाखेरि उहाँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन सचिव भन्ने व्यक्तिले के भन्यो भने मिडियामा के प्रतिक्रिया दियो भने अब यो पछि यो कुरा चाहिँ सामसुम भयो, किनभने अब जुन पीडितहरू भनिएका थिए जसले चाहिँ उजुरी आएर दिएथे कि हामीले पैसा बुझायौँ, हाम्रो चाहिँ पैसा फिर्ता भएन, हामी जान पनि पाएनौँ, बुझायौँ भनेर उजुरी दिन आएको थिए भनेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यो विषयमा पैसा बुझायौँ,
पछि चाहिँ उनीहरूले त्यो विषयमा चासो राखेनन्। अनि हामीलाई के लाग्यो भने उनको प्रति उड्न पाएनौँ भने
पैसा बुझायौँ तर उड्न पाएनौँ, अर्थात् भिसा दिएनछ अमेरिकी दूतावासले,
भिसा पाएनौँ, उड्न पाएनौँ। त्यसपछि के भनिएको छ के अब उनलाई कोट गर्दै मिडियाले के भन्छ भने त्यसपछि तर पछि उनीहरूले सम्पर्क राखेन त्यो उजुरीकर्ताहरू। त्यसपछि हामीलाई के लाग्यो भने कि उनीहरूले अब लेनदेन मिल्यो होला भनेपछि त यो जुन प्रकरण रहेछ। फेरि आजै एउटा अर्को मिडियामा के रिपोर्ट आएको छ भने रामहरि खतिवडाजीकोलाई कोट गरेर एउटा मिडियाले के भनेको छ भने राष्ट्रिय व्यवस्था समितिमा पनि चाहिँ के छ भने पार्लियामेन्टको त्यो कमिटीमा पनि उजुरी परेको छ भन्ने पनि यो पनि रिपोर्ट आएको छ। भनेपछि एउटा के देखियो भने यो त खालि अन्जानमा उहाँले कुरा नबुझेर नजानेर उहाँले पत्र पठाएको मात्रै सम्भव हो भने एउटा स्थिति हुन्थ्यो। तर अब यहाँ त के छ भने पीडितहरूले त उजुरी नै दिए, उनकै पार्टीमा आर्थिक लाभ हुन सक्ने देखियो र उहाँकै पार्टीमा पनि त्यो कुराको उजुरी भयो भनेपछि त यो त एकदमै गम्भीर मामला हो।
त आर्थिक लाभ लिने हिसाबले गतिविधि भएको हुन सक्ने आशंका गरियो।
योभन्दा त यो त राष्ट्रकै लागि एउटा लज्जाको विषय भयो।
अब यो जो तपाईँले गम्भीर मामिला राष्ट्रका लागि लज्जाको विषय तपाईँले जसरी भन्नुभयो, त उहाँ संवैधानिक परिषदको सदस्य हो, अर्थात् एउटा प्रतिष्ठित एउटा सम्मानित पद हो,
एक्ज्याक्टली होइन, she is high constitution functionary, संवैधानिक उसको हो।
एकदम संवैधानिक एउटा उच्च हैसियतको व्यक्ति हो। त यस्तो अवस्थामा त हाम्रो ऐन के भन्छ कि उहाँले साँच्चै एक त उहाँले मानव तस्करी गरेको हो कि होइन भन्ने कुरा त्यसको परीक्षण पनि हुनु पर्यो। त्यो सरोकारवालाहरूले उजुरी दिएका छन् भने कसले हेर्ने यो, र यदि प्रमाणित भयो भने कुन हदसम्म जान सक्ने अवस्था संवैधानिक व्यवस्था अथवा ऐन के बोल्छ सुनौ न।
अब यसमा यस्तो छ, अब उहाँ चाहिँ एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो, ऊ सभामुख हो, संवैधानिक परिषदको पनि सदस्य हो, महत्त्वपूर्ण संवैधानिक नियुक्तिमा पनि उहाँको सहभागिता रहन्छ। भनेपछि त उहाँले नियुक्त गर्ने व्यक्तिहरू नै उच्च नैतिक चरित्रको व्यक्तिहरू मात्रै संवैधानिक निकायमा नियुक्त हुन सक्छ। भनेपछि नियुक्तिकर्ताको चरित्र आफै यसै पनि उच्च हुनु पर्यो। भनेपछि अब यो कुरा जुन आइसक्यो त्यसमा पनि अब लेनदेनको कुरा पनि मिडियामा आइसक्यो। पहिलो यसको के गर्नु पर्यो भने अब अहिले नै हामीले बायस हुने जरुरी छैन, तर यत्रो प्रश्न पब्लिक डोमेनमा आइसक्यो, उहाँले लेखेको पत्र नै सार्वजनिक भइसकेको छ। भनेपछि यसको चाहिँ एउटा गम्भीर चाहिँ यसको छानबिन हुनु पर्यो। संसदले नै यो छानबिन गर्नु पर्यो, पार्लियामेन्टले नै यसमा छानबिन गर्नु पर्यो।
सभामुखले पनि यसमा चासो देखाउनु पर्यो, किनभने यो यत्रो मामिला यसै अननोटिस भएर जानु हुँदैन। यो राष्ट्रको प्रतिष्ठासँग जोडिएको विषय भयो। यत्रो ठुलो कन्स्टिट्युसनल पोजिसनलाई मिसयुज गरेको कुरा आयो, मानव तस्करीको समेत आशंकाको कुरा आयो भनेपछि यसको त पहिला विश्वसनीय छानबिन हुनु पर्यो, यसको पार्लियामेन्ट्री छानबिन हुनु पर्यो। अब संविधानमा उहाँ एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो भनेपछि त अब यो महाभियोगको स्थिति पनि बन्न सक्छ, किनभने पद अनुकूलको उहाँको आचरण भएन, खराब आचरण हो। पद अनुकूल उहाँले चाहिँ बिहेभ गर्नु भएन, उहाँले चाहिँ अन्डरमाइन गर्नुभयो, आफ्नो पोजिसनलाई पनि अन्डरमाइन गर्नुभयो, त्यसको गरिमालाई पनि उहाँले चाहिँ समाप्त गर्नुभयो, त्यसको विश्वसनीयतालाई पनि समाप्त गर्नुभयो। त्यसकारण यो विषय अब महाभियोगको पनि विषय बन्न सक्छ, तर महाभियोगको विषयसम्म पुग्नलाई अहिले धेरै नै होमवर्क गर्नु जरुरी छ। त्यसको लागि अब धेरै नै छानबिन हुनु जरुरी छ।
तत्काल चाहिँ के जो क्रिया प्रतिक्रिया जो समाजमा प्रारम्भ भएको छ नि र राष्ट्रिय स्वतन्त्र पार्टीको एकपछि अर्को घटनाक्रम, त्यो धक्का लागिरहेको छ त्यो पार्टीलाई। एउटा मान्छे आउँछ फ्रन्टमा, ऊ विवादमा पर्छ, अर्को आउँछ फेरि विवादमा पर्छ, अर्को आउँछ विवादमा पर्छ। अर्थात् त्यो राष्ट्रिय स्वतन्त्र पार्टी प्रारम्भमै त्यहाँ विवादास्पद मानिसहरू मात्रै छन् कि भने जस्तो अर्थ लाग्छ।
होइन, अब यो त राष्ट्रिय स्वतन्त्र पार्टीको त के देखियो भने यो त अजायब घर जस्तो रहेछ।
एकपछि अर्को घटनाक्रम हेर्दा
एक से एक चाहिँ के छ भने यो अनैतिक धन्दामा इन्भल्भ भएको मान्छेहरू देखियो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मान्छेहरू देखियो, र अब हुँदा हुँदा त मानव तस्करी समेतको कुरा आयो भनेपछि यो पार्टीको विश्वसनीयता पनि एउटा सङ्कटमा परिसक्यो, गम्भीर सङ्कटमा परिसक्यो। किनभने अब यो पार्टीको त पब्लिक इमेज नै समाप्त हुन्छ नि यस्ता कुराले। भनेपछि अब पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरूले यो के बतायो भने यो त एक वर्षपछि किन यो कुरो ल्याएको, एक वर्ष होइन 10 वर्षपछि पनि यो कुरा बाहिर आउँछ।
अर्थात् गम्भीर रूपमा यसलाई लिएनन् उनीहरूले,
यो यसलाई लिएन र के भन्यो भने यो त सानो कुरोलाई ठुलो बनाउन खोजियो, यो सानो कुरो होइन। किनभने यो चाहिँ सभामुखले, उपसभामुखले आफ्नो पत्र लेखेर यी व्यक्तिहरू, असम्बन्धित व्यक्तिहरू, तिनलाई चाहिँ बोलाइएको पनि छैन, बोलाइएको कुनै संसदले तिनीहरूको भ्रमणलाई सहजीकरण गर्नुपर्ने मान्छे पनि होइनन् तिनीहरू। किनभने त्यसको लागि त पार्लियामेन्टको इन्भिटेसनमा पार्लियामेन्टलाई त्यो इन्भिटेसन आएको हुनु पर्यो, पार्लियामेन्टले तिनीहरूलाई सेलेक्ट गरेको हुनु पर्यो र त्यसपछि उनीहरूको भिसाको सहजीकरणको लागि त्यहाँको महाशाखाले चाहिँ पहल गर्नु पर्यो। त त्यो कुनै पनि के भएको छैन।
त्यो नियत खराब देखियो, लाभको हिसाब किताब छ भन्ने अर्थ लाग्छ।
नियत त एकदमै नियत खराब देखियो। र अब अहिले जुन कुराहरू हेर्दै जाँदा त अब यसमा त लेनदेनको कुरो पनि भएको रहेछ। यो त उहाँकै पार्टीको सङ्गठन सचिव भनेर समथिङ केस श्रेष्ठ नाम छ, उहाँले चाहिँ मिडियाले बताउनु भयो लेनदेन मिलिसक्यो भनेर भन्ने कुरा आयो, उनीहरूले उजुरी दिएर गए। भनेपछि त यो मामला त्यसै यो केही पनि होइन, यसलाई यसै डिसमिस गर्न मिल्दै मिल्दैन। यसमा चाहिँ के हो भने यसका सबै तथ्यहरू बाहिर ल्याइनुपर्छ र यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनैपर्छ, छानबिन हुनैपर्छ। र कानुनले के भन्छ भने तपाईँ जति
त्यो छानबिन भनेको क्रेडिबल भनेको कस्तो, कुन त
एउटा होइन, यो चाहिँ के छ भने विश्वसनीय ढङ्गले, कसैले उम्काउने गरी कसैले बचाउने गरी छानबिन हुनु हुँदैन। र यसमा चाहिँ के छ भने एउटा अब
कस्तो जस्तो मानिस राखिनुपर्छ यस्तोमा साँचो मानेमा छानबिन गर्ने हो भने मानिसलाई विश्वास
होइन, यसमा यसो गरौँ, पहिला यो किनभने पार्लियामेन्टकै अहिले यो विषय भएकोले पार्लियामेन्टले नै यसमा छानबिन गर्यो, संसदले नै छानबिन गर्यो।
संसदले नै
त्यसपछि एउटा अब यसमा त महाभियोगको यदि साँच्चीकै एउटा चाहिँ विश्वसनीय आधार देखियो, साँच्चीकै चाहिँ यो लेनदेन पनि भएको रहेछ भन्ने एउटा भएपछि आखिर ती पीडितहरू, यी मान्छेहरू त पासपोर्ट नम्बरै त्यहाँ छ भनेपछि तुरन्तै ती मान्छे लोकेट हुन्छन्, सम्पर्कमा आउँछन्, तुरन्तै उनीहरूलाई बोलाएर एक्ज्याक्टली उनीहरूलाई बोलाएर तुरन्तै सोधे भइगयो नि, पैसा दिएको हो कि होइन, कति पैसा दिएको, कसलाई दिएको, कसरी दिएको, त्यसको बिचौलिया के थियो, यसमा त अनुसन्धान गर्न धेरै सहज छ।
सम्पर्कमा आउँछन्, उनीहरूले सबै कुरा बक्छन्, कसलाई दिएको हो, के प्रयोजन, कसरी सुरु भयो।
किनभने मान्छे सबै लोकेट छन्, मान्छे सबै लोकेट भएका छन् र ती व्यक्तिहरूलाई सम्पर्क गर्ने बित्तिकै उनीहरूले सबै कुरा बताउन थाल्छन्।
त यस्तो जो विवादमा जुन विषय आयो, यस्तो अवस्थामा स्वयं उपसभामुख इन्दिरा राणाको चाहिँ भूमिका के हुनुपर्छ अब जो विवाद सत्तामा आयो, बाहिर आयो?
अब मेरो विचारमा एउटा उहाँले के गर्नुपर्छ भने, किनभने यो कुरा उहाँको पत्र लेखेको कुरा अब सार्वजनिक भइसक्यो र त्यससँग जोडिएका अरू समाचारहरू लेनदेन समेतका कुराहरू सार्वजनिक भइसकेपछि पहिलो कुरा उहाँले के गर्नुपर्छ भने मेरो विचारमा उहाँ अब चाहिँ पदमा बसिरहन मिल्दैन। उहाँले एउटा यो गम्भीर नैतिक प्रश्न उठिसक्यो, नैतिक र कानुनी प्रश्न पनि उठिसक्यो।
भनेपछि उहाँले यो चाहिँ पदमा बस्न मिल्दैन। उहाँले चाहिँ आफैले
राजीनामा दिने कि अथवा छानबिनको अन्तिम टुङ्गो नलागेसम्म म अलि अलग ढङ्गले रहन्छु, छानबिन गर भनेर सहजीकरण के गर्ने?
होइन अलग ढङ्गमा भन्दा पनि उहाँले अब यो कुरा त आखिर यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरिजमाथि यस्तो प्रश्नहरू उठ्नै हुँदैन। यो प्रश्न उठ्नु भनेकै के हो भने यत्रो तपाईँ हेर्नुहोस्, कन्स्टिट्युसनल एपोइन्टमेन्ट प्रोसेसमा सहभागी हुने व्यक्ति हो नि, उसले गरेका एपोइन्टमेन्टहरूको विश्वसनीयता के हुन्छ, त्यसको बारेमा त्यसको क्रेडिबिलिटी के हुन्छ? मान्छेले के भन्छ, यस्ता मान्छे त नियुक्तिकर्ता छन् भनेपछि नियुक्त गरिएका मान्छे कस्ता होलान् भन्ने प्रश्न उठ्दैन। यसले त हेर्नुहोस्, निर्वाचन आयोगको, अख्तियारको, मानवाधिकार आयोगको, लोकसेवा आयोगको सबैको चाहिँ नियुक्तिकर्ता हो नि। त्यो त एउटा इम्पोर्टेन्ट कन्स्टिट्युसनल फङ्सनरी हो नि, हाई कन्स्टिट्युसनल फङ्सनरीहरू नि। त्यस कारण अब उपसभामुखको पद भनेको चान्चुने पद होइन, मर्यादा क्रममा पनि छैटौँ सातौँ नम्बरमा पर्दछ। भनेपछि अब पदमा बसिरहन मिल्छ त? यत्रो कुरा पब्लिक डोमेनमा प्रमाणसहितै आइसक्यो, उहाँकै पार्टीको मान्छेले बोलिसक्यो कि लेनदेनको कुरो रहेछ, कुरो मिलिसकेको होला भनेर हामीले यसलाई कुरोलाई अगाडि बढाएनौँ। लेनदेनको कुरो रहेछ भन्ने कुरा त यो त मिडियामा उनकै पार्टीको मान्छेले बोल्यो
यो छानबिनको क्रम अगाडि नबढ्दै मिडियामा आउनासाथ राजीनामा गर्नु पनि पर्छ भन्न खोज्नु भयो तपाईँले,
होइन। मिडिया यस्तो छ, मिडियामा आउँदैमा भन्दा पनि के हुन्छ भने यदि त्यो मिडिया रिपोर्ट चाहिँ क्रेडिबल छ भने, विश्वसनीय छ, जस्तो भन्नुहोस् न अहिले उहाँको पत्रै आयो त यो पत्रै होइन कि त उहाँले कृत्य हो भन्न सक्नु पर्यो, कृत्य हो भने फेरि कृत्यमा ती व्यक्तिहरूलाई मुद्दा चलाउनु पर्यो होइन, उनले आफै उजुरी दिनु पर्यो, त त्यो त उहाँले गर्नुभएको छैन।
जसले सार्वजनिक गरेको छ।
उहाँको झुठो प्रकाशित भएको रहेछ भने त्यो प्रेस काउन्सिलमा उजुरी दिनु पर्यो, त्यो त उहाँले गर्नुभएको छैन। त्यस कारण के हो भने मिडिया पनि त आखिर राज्यको चौथो अङ्ग हामी भन्छौँ, एउटा चाहिँ मोडर्न स्टेटको, डेमोक्रेटिक स्टेटको एउटा इम्पोर्टेन्ट स्टेक होल्डर मिडिया पनि हो। मिडिया भनेको यो केही पनि होइन भन्न मिल्दैन। मिडियामा आएको कुरालाई एउटा लोकतान्त्रिक प्रणालीमा गम्भीरतापूर्वक लिनुपर्छ, त्यसलाई आधार बनाएर चाहिँ छानबिन गर्नै पर्छ। यत्रो चाहिँ फेरि एउटा कुनै मिडियामा छस आएको छैन, यसमा चाहिँ के छ भने मेजर मिडियाहरूमा सबैमा आइसकेको छ, हेडलाइनै आइसकेको छ। भनेपछि अब यत्रो महत्त्वपूर्ण मामला यो केही पनि होइन, सामान्य इस्यु हो, मिडियामा आएको कारणले मात्रै होइन। मिडियामा आएको कुरो पनि कति विश्वसनीय छ, कति वस्तुगत आधारहरू त्यसमा छ, कति त्यसका विश्वसनीय आधारहरू छन्, त्यो पनि हेरिनुपर्छ। यो मामिलामा के देखियो भने त्यो विश्वसनीय आधारहरू देखियो। भनेपछि अहिले हामीले नाङ्गो आँखाले हेर्दाखेरि पनि ती 5जना मान्छेहरू जसको उहाँले नाम पठाउनु भयो त्यो त कुनै महिला अधिकारमा सम्बन्धित पनि होइन, तिनलाई चाहिँ संसदले उनीहरूलाई छानेको पनि होइन, र महाशाखा त्यहाँ त्यो होल नियम र प्रक्रियालाई तपाईँको के छ भने बाइपास गरेर कसरी उहाँले चाहिँ पत्र लेख्न मिल्छ?
उहाँले एक चिज के भन्नुभएको छ भने, म अरू कसैलाई चिन्दिनँ, मसँग वाकको क्रममा हिँड्ने एकजना भाइ जसले मलाई अनुरोध गरेको हुनाले मैले त्यो पत्र लेखिदिएँ, सायद त्यो मेरो अलि त्रुटि भएछ भन्ने ढङ्गले उहाँ बोल्नु पनि भएको छ कुनै एउटा सञ्चार माध्यममा। त उहाँले मेरो तर्फबाट गल्ती भयो भन्दा क्षम्य हुने अपराध हो कि होइन यो?
होइन, यसमा यस्तो भयो, यो ल ठिकै छ, यो खालि यो उहाँको चाहिँ कहिलेकाहीँ चुक हुन्छ, त्यतिसम्मको एउटा that is understandable, त्यतिसम्म बुझ्न सकिन्छ। तर अब कुरो त आयो यहाँ लेनदेनको कुरो पनि आयो नि त। अब लेनदेनको कुरामा त कसरी त्यो क्षम्य होला र? त्यो त क्षम्य हुँदैन। त्यो त इन्टेन्सनली लेनदेनकै लागि त्यो चाहिँ कुकर्म गरेको भन्ने स्थापित भयो भने, यदि लेनदेन स्थापित भयो भने, किनभने यसले चाहिँ जुन प्रारम्भिक, किनभने ती व्यक्तिहरू यदि लेनदेन नभएको भए उजुरी लिएर त जाने थिएन, हाम्रो त के छैन उड्न पाएनौँ, हाम्रो पैसा फिर्ता भएन। तर पछि चाहिँ के छ भने उनीहरूले सम्पर्क राखेनन्, किनभने पैसा फिर्ता भयो भनेपछि यो मामला त्यसै शान्त भयो। भनेपछि त पैसा ठिक छ, पैसा बुझ्नुभयो त पैसा फिर्ता गर्नुभयो, फिर्ता गर्दैमा त अपराधबाट त आपराधिक दायित्वबाट त उन्मुक्ति प्राप्त हुँदैन नि। यो त विष्णु पौडेलको जस्तो हुन्छ, उहाँले चाहिँ 8 आना जग्गा लिनुभयो तर त्यसलाई फिर्ता गर्नुभयो, त्यो त उन्मुक्ति प्राप्त हुँदैन।
तर के त अहिले उपसंयुक्त अर्थमन्त्री हुनुहुन्छ त अहिले।
विष्णु पौडेलको नजिर यसमा पनि लागू गर्ने हो भने अर्कै कुरा हो। तर चाहिँ के हो भने त्यो चाहिँ आपराधिक दायित्व चाहिँ त्यहाँबाट सुरु भइसक्यो।
यदि चाहिँ लेनदेन प्रमाणित भयो, कहिलेकाहीँ ठिक छ उहाँले नजानेर लेख्नुभयो, अब नजानेर लेखेको पनि त्यो बडो बचकाना हो, त्यो पत्रको लेखाइ पनि बडो बचकाना छ होइन, जुन जिम्मेवारी हुन्छ त्यो पदमा भएको व्यक्तिले मैले कुरो जानिनँ, बुझिनँ, मैले मिस्टेक गरेँ, अब त्यो पनि चाहिँ कार्यक्षमताको अभाव देखियो, त्यो पनि गम्भीर क्षमता, किनभने यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरीमा भोलि चाहिँ के छ भने यो एपोइन्टमेन्टको प्रोसेसमा संसद चलाउँदाखेरि उहाँले यस्तै अक्षम्य गल्ती गर्नुभयो भने के होला, होइन?
जुन जिम्मेवारीमा उहाँ हुनुहुन्छ त्यसो भन्न पाइँदैन भन्ने तपाईँको आशय। त प्रारम्भमै नैतिकताको आधारमा उहाँले मार्ग प्रशस्त गर्दा सहज हुन्छ अथवा राजीनामा दिँदा राम्रो हुन्छ भन्न खोज्नु भएको
अब सबभन्दा अहिले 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 तत्कालै उहाँले राजीनामा दिनुभयो भने छानबिनको प्रक्रिया पनि सहज ढङ्गले अगाडि बढ्छ, इन्भेस्टिगेसनको प्रोसेस पनि अगाडि बढ्छ, किनभने अहिले उहाँ यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरीमा हुनुहुन्छ। अब अहिले चाहिँ के छ भने उहाँले त्यो छानबिनको प्रक्रियालाई सहजीकरण गर्नलाई पनि उहाँले रेजिग्नेसन गर्नु चाहिँ उत्तम हुन्छ। एउटा नागरिकको रूपमा म उहाँले त्यही सल्लाह दिन्छु।
तपाईँको सल्लाह। अब म यहाँ अलि अलग ढङ्गले एक विषय उठान गरेँ। अहिले जुन खालको समीकरण नेपालको राजनीतिमा कायम भएको छ, नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल छ, नेकपा एमाले संसदमा दोस्रो ठुलो दल छ उपस्थितिको हिसाबले, दुईटाको मिलिजुली सरकार छ, केन्द्रदेखि अब प्रदेशसम्म टोटल उनीहरू दुईटाको जाने भयो र स्थानीय तहमा पनि सालाखाला उनीहरू दुईटा मिल्दा मुलुक एज अ होलमा कब्जा जस्तो देखिन्छ, त्यसतर्फ उन्मुख र दुई दलतर्फ उन्मुख हुने प्रयत्न गरेको, संविधानमा पनि केही संशोधन गर्ने र सरकारलाई त्यही ढङ्गले फङ्सन गरेर लैजाने, साना पार्टीहरूलाई अलि थिच्ने अथवा किच्ने अथवा साना पार्टीहरूको अस्तित्वमाथि प्रश्न उठान गर्ने ढङ्गले मुभ गर्ने प्रयत्न भएको भन्ने साना पार्टीका मानिस अगुवाहरूको यो प्रतिक्रियाहरू पनि आइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ विकल्पको रूपमा खडा भएको पार्टी, कतै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई संवैधानिक परिषदबाट बाहिर्याउने वा त्यसको अस्तित्वलाई समाप्त पार्ने हिसाबले भएको यो लामो योजना सहितको प्रपञ्च त होइन कतै भन्ने एक एङ्गलबाट प्रश्न पनि उठ्छ नि त। त भलै त्यसमा इन्दिरा राणाको त्रुटि देखिन्छ, तपाईँसँग जति अहिले संवाद भयो त्रुटि देखिन्छ नि, किनभने उहाँले आफै साइन गर्नुभएको छ, आफ्नै लेटर प्रयोग भएको छ, म मानिस चिन्दिनँ पनि भन्नुभएको छ, अर्थात् बचकना अपरिपक्वता उहाँको देखिन्छ, त्यो जिम्मेवारीमा रहेको मान्छे त्यस्तो भन्न पनि पाइँदैन। त यो कतै त्यो ठुलो योजना डिजाइनमा योजनाबद्ध ढङ्गले आफ्ना इतरहरू सिद्ध्याउने प्रहार गर्ने काङ्ग्रेस र एमालेको योजनाभित्र त परेको त होइन, यो एउटा एङ्गल, यो पनि एउटा प्रश्न हो नि,
अब मलाई के लाग्छ भने यो कुरामा चाहिँ त्यो कुरा देखिँदैन, किनभने यो त उहाँको चाहिँ आफ्नै चाहिँ के हो भने देखियो, आफ्नै मूर्खता देखियो, मूर्खता पनि देखियो र बदनियत पनि देखियो, बदनियत दुइटै देखियो नि।
मूर्खता र बदनियत
किनभने उहाँले अब लेनदेनको कुरा पनि त आयो नि, लेनदेनको कुरा मात्रै आएको भए उहाँको तपाईँले भने जस्तो बचकानापन भनेर ल एकचोटिसम्मलाई, हालाकि यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरीलाई बचकाना गर्ने छुट पनि हुँदैन, मूर्खता गर्ने पनि छुट हुँदैन, मैले कानुन जानिनँ, मैले प्रक्रिया जानिनँ भन्ने छुट पनि हुँदैन। आम नागरिकलाई त त्यो छुट हुँदैन, मैले कानुन जानेको छैन भनेर कसैले उन्मुक्ति पाउँदैन भने यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरीले त्यो उन्मुक्ति पाउँछ र छुट पाउँछ, त्यो पाउँदैन। तर अब यहाँ के देखियो भने मामला किन यो गम्भीर, अझै ज्यादा गम्भीर किन भयो भने यसमा चाहिँ त अब लेनदेनको कुरा आयो र एउटा चाहिँ सामान्य व्यक्तिले, विवेक भएको व्यक्तिले पनि के बुझ्न सक्छ भने कि यी व्यक्तिहरू कार्यक्रममा यिनीहरू साँच्चीकै बोलाइएका हुन् कि होइन, यिनीहरूको इन्भिटेसन लेटर पनि आएको छ भने त्यो पनि एट्याच गर्नु पर्थ्यो नि त। यिनीहरूलाई यो कार्यक्रमको लागि बोलाइएको छ, त्यसको निमन्त्रणा पत्र पनि साथै एट्याच गरेकी छु, त्यो पनि भनिएको छैन। संसदले पनि यिनीहरूलाई, पार्लियामेन्टको सेक्रेटेरिएटले पनि यिनीहरूलाई सेलेक्ट गरेको होइन भनेपछि त्यो आधार केही पनि छैन। भनेपछि चाहिँ अब यो कुरामा चाहिँ होइन यो त एमाले र काङ्ग्रेसले षड्यन्त्र गरेर फसाउन खोजे भन्ने कुराको चाहिँ म चाहिँ कुनै छैन।
प्रमाणित हुने आधार देखिँदैन। अब यहाँ तिन चारवटा महत्त्वपूर्ण पक्ष, सभामुखको भूमिका यो अवस्थामा अब तत्काल के हुनुपर्छ, संसद सचिवालयका महासचिव, किनभने उहाँ एउटा अर्को एउटा जिम्मेवार पद हो, उहाँले कस्तो भूमिका निर्वाह गर्नुपर्छ र स्वयं प्रधानमन्त्री र संवैधानिक परिषद, किनभने उहाँ संवैधानिक परिषदको सदस्य पनि हो, त्यो यस्तो यस्तो बडी हो जसले सारा संवैधानिक निकायका प्रमुखहरू सारा नियुक्त त्यसै मार्फत हुने गर्छ। त्यसमा यो संवैधानिक परिषद र प्रधानमन्त्रीको भूमिका र राष्ट्रपतिको पनि केही रोल हुनुपर्छ कि, किनभने यसमा के कसरी मुभ हुनुपर्छ होला भन्ने।
अब होइन यस्तो छ, अब अहिले तत्काल राष्ट्रपतिको त भूमिका हुँदैन। अब यसमा मैले देखेको पार्लियामेन्टले नै, किनभने यो पार्लियामेन्ट्री एफेयर्स हो, संसदीय मामिला हो, त्यसमा एउटा अब सभामुखले एउटा प्रोएक्टिभ भूमिका खेल्नु जरुरी छ।
हजुर, सभामुख
किनभने यो यत्रो सार्वजनिक प्रश्न उठिसकेपछि यो केही पनि होइन भने त्यतिकै यसलाई डिसमिस गर्न मिल्दैन, यो गम्भीर मामिला भइसक्यो र यसको लागि पहिले त पार्लियामेन्टले भित्रै इनिसिएसन हुनु पर्यो। र मलाई के लाग्छ भने सभामुखजीले एउटा डिप्लोमेसी पनि भन्छ त्यसलाई, उहाँले चाहिँ कमसे के भन्न सक्नुहुन्छ कि अहिले तपाईँले राजीनामा गर्नु बेटर हुन्छ, त्यो सल्लाह दिँदा हुन्छ उहाँले सभामुखले चाहिँ उपसभामुखलाई, किनभने सभामुख र उपसभामुख चाहिँ इक्वली इम्पोर्टेन्ट, आखिर उपसभामुख पनि सभामुख जतिकै इम्पोर्टेन्ट पोजिसन हो। त्यसकारण अब हामीले सडकबाट भन्ने कुरा त छँदैछ, राजीनामा दिनुहोस् राजीनामा दिनुहोस्, तर अब हामी नागरिकहरूको कुरो नेताहरूले कहिले सुन्दैनन्, त्यो सुनेको भए यो दुर्दशा हुने पनि थिएन। त्यसकारण मेरो विचारमा सभामुखजीले नै त्यो चाहिँ एउटा उहाँलाई सुझाव दिँदा हुन्छ, होइन भने तपाईँको विरुद्धमा छानबिनको प्रक्रिया अगाडि बढ्छ। पार्लियामेन्टले केही न केही त संयन्त्र बनाउनु पर्ने हुन्छ, त्यसको चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। फेरि एउटा कुरा के छ भने राज्य होइन यत्तिकै हराउनै सक्दैन, होइन यत्तिकै हराउनै सक्दैन।
यो यत्तिकै हराउन त सक्दैन, यो यत्तिकै सामसुम त हुन सक्दैन।
एउटा सामान्य मान्छेले गरेको सामान्य ऊ त मानव, यो त फेरि यो सबैभन्दा सिरियस क्राइम यो मानव तस्करीको हुन्छ, यो ह्युमन ट्राफिकिङको धेरै सिरियस मामिला हो यो। त्यसमा पनि एउटा high constitution functionary is involve छ भनेपछि त यो यसको त गम्भीरता, यसले त पोलिटिकल सिस्टमै खतरामा पर्न सक्छ
यो मानव तस्करीकै प्रयत्न हो भन्ने अर्थ लाग्छ।
होइन। त्यो चाहिँ प्रथम दृष्टिमा हेर्दाखेरि अब अहिले नै सबै तथ्यहरू बाहिर आएका छैनन्, तर अब त्यहाँसम्मको कुरो त उठिसक्यो, त्यहाँसम्मको कुरो उठिसक्यो। किनभने पीडितहरू किन जान्थे त? यदि मानिलिनुहोस् उनले ल साइकल चलाउने, हामीसँगै साइकल चलाउने, ल यति एउटा फेभर गरिदिनु लेखिदिनुहोस् भनेको र उनीहरूले भिसा नपाएको भए उजुरी लिएर जान्छ त? दिदीले प्रयत्न गरिदिनु भएकै हो, अब भएन त भएन भन्ने हुन्छ नि त। उजुरी किन लिएर जान्छ भन्नुहोस् त? राष्ट्रिय स्वतन्त्र पार्टीमा ती मान्छेले अब अहिले अब लेनदेनको त्यसकारण कहाँ जाने उजुरी दिन?
यसको अर्थ लेनदेन भएको छ, त्यसकारण ऊ बाध्य भयो।
अब यत्रो ठुलो मान्छे छ, डाइरेक्ट पुलिसमा जाउँ त्यसले उजुरी लिँदैन भनेपछि पहिला चाहिँ उनीहरूले उनकै पार्टीमा गए।
तपाईँले एउटा
त्यसपछि अर्को कुरा के देखियो भने अब अहिले रामहरि खतिवडाजीलाई कोड गरेको छ एउटा मिडियाले, उहाँको कमिटीमा पनि त्यसको सभापति हुनुहुन्छ उहाँ राष्ट्रिय व्यवस्था समितिको, त्यहाँ पनि उजुरी परेको छ भनेपछि प्रथम दृष्टिमै हामी एउटा कमन सेन्सले के सजेस्ट गर्छ भने कि यो उनीहरूसँग पैसा नउठाइएको भए त्यो चाहिँ उजुरी पर्ने थिएन। उजुरी पर्नुको मतलब के छ भने उनीहरूको डुबेको छ, अब ठुलै रकम डुबेको हुनुपर्छ। किनभने अब अमेरिका जानलाई मान्छे चाहिँ त यहाँ मेक्सिको बाटो कहाँ कहाँ त्यसको लागि त 1 करोड रुपियाँ खर्च गर्न तयार छ भने डाइरेक्ट एकदम चाहिँ जान पाइयो, प्लेनमा उडेर ठ्याक्कै न्युयोर्कमै ल्यान्ड गर्न पाइयो भने त्यसको लागि कति पैसा खर्च गर्ला हामी सहजै अनुमान गर्न सक्छौँ। भनेपछि यो चाहिँ प्राइमा फेसी नै के देखियो भने प्रथम दृष्टि नाङ्गो आँखाले देख्दाखेरि पनि यसमा चाहिँ गम्भीर चाहिँ बदमासी भएको छ।
अब यहाँ तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, यत्रो ठुलो मानिस छ, प्रहरीले उजुरी लिँदैन, के गर्ने, त्यसकारण बाध्य भएर ऊ पार्टीसम्म धायो।
हजुर हजुर हो हो
त नेपालको हाम्रो राज्य संयन्त्र यति कमजोर, यति निरीह छ, जो कथित ठुलो मानिसले अपराध गर्यो भने उजुरी पनि लिँदैन।
एकदम यथार्थ त्यही हो, नाङ्गो यथार्थ त्यही हो, यथार्थ त्यही हो।
यथार्थ त्यही हो। अनि के को अभ्यास हामी गरिरहेछौँ, कुन सिस्टमको हामी अभ्यास गरिरहेछौँ?
अलिकति इभन हो एकदम हाम्रो यो यथार्थ के हो, धरातलीय यथार्थ के हो भने यो अलिकति पावरफुल मान्छे छ भने यी त उपसभामुख हुन्, सामान्य गाउँको पनि वडा सदस्य विरुद्ध पनि उजुरी दर्ता गराउन सक्नुहुन्न तपाईँ, टाउको ठोक्नुपर्छ। वडा अध्यक्षको विरुद्ध उजुरी गराएर हेर्नुहोस् कति कति महिनौ सङ्घर्ष गर्नुपर्छ। पालिका अध्यक्षको बारेमा त झन् कति टाउको फोड्नुपर्छ, एउटा सांसद विरुद्धको उजुरी गराउनु झन् कति गाह्रो छ। तपाईँ हेर्नु भएन रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि उहाँको सारा अनुसन्धानको प्रक्रिया चाहिँ रोकिएको होइन, महान्यायाधिवक्ताको कार्यालय मिसयुज भएको होइन, उसले क्लिन चिट दिइदियो, उहाँको बारेमा उजुरी नै छैन, कुनै छानबिनै भएको छैन, उहाँको बारेमा त कुनै मुद्दै चलेको छैन, कुनै चाहिँ प्रहरीमा कुनै पनि उजुरी छैन नेपाल राज्यभरिको भनेर लेखेर पठाएको होइन। उहाँको बारेमा
अब नयाँ महान्यायाधिवक्ता आउनुभयो नि त, उहाँ त जानुभयो, अब के हुन्छ?
होइन, अनि जे होस् त्यो उहाँ महान्यायाधिवक्ता हुँदाखेरि त्यो पत्र त दिएकै हो। त्यसपछि चाहिँ उहाँको बुटवल रूपन्देही जिल्ला अदालतको प्रहरीले बुटवलको जुन सहकारीको छानबिन गर्यो, प्रहरी प्रतिवेदनमा पटक पटक उहाँको नाम छ कि उहाँको खातामा 2 करोड 96 लाख रुपियाँ, 1 करोड 96 लाख रुपियाँ उहाँको खातामा गएको छ।
दिनमणि पोखरेलको चालक
त्यो खातामा पैसा जम्मा गरिदिने व्यक्तिलाई मुद्दा चलाइयो त जसो खातामा पैसा जम्मा भयो त्यो व्यक्तिले उन्मुक्ति पायो, किनभने ऊ गृहमन्त्री छ। भनेपछि राज्य संयन्त्रले कसरी एउटा अपराधीलाई कसरी बचाउँदो रहेछ त्यो त हामीले देखिरहेका छौँ। भनेपछि अब यिनको बारेमा प्रहरीले छानबिन गर्थ्यो त, प्रहरीले उजुरी लिन्थ्यो त, स्वतः स्पष्ट छैन।
त हाम्रो किन यति कमजोर? जो लोकतन्त्र भनिन्छ, ठुलो परिवर्तन आयो भनिन्छ, एकदम सुशासनको कुरा गरिन्छ, किन त्यो संयन्त्र किन निरीह छ?
अब यो यस्तो छ, यो हाम्रो जुन आवरणमा मात्रै लोकतन्त्र छ, आवरणमा लोकतन्त्र छ, तर यसको यथार्थता के हो भने हाम्रो यो ठालु तन्त्र छ र पदमा पुगेको व्यक्तिहरू जस्तो एउटा यो कम्युनिस्ट प्रणालीमा वर्ग हुँदैन भनेर प्रचार गरियो, तर एकजना कम्युनिस्ट नेताले मिनोभाल जिलासले एउटा किताब लेखे न्यू क्लास, र उनले के भने कम्युनिस्ट प्रणालीमा वर्गलाई समाप्त गर्ने भनियो, तर त्यहाँ एउटा नयाँ वर्ग सृजना भयो। त्यो वर्ग भनेको कम्युनिस्ट पार्टीका नेताहरूको, पोलिट ब्युरोका सदस्यहरूको, त्यहाँको चाहिँ कमिटीहरूको, त्यहाँको चाहिँ शासकहरूको, तिनीहरूको एउटा चाहिँ नयाँ वर्ग तयार भयो। वर्ग समाप्त गर्ने कुरा त परै जाओस्, त्यो एउटा यो वर्ग यति शक्तिशाली भयो कि त्यो वर्गको बारेमा कसैले बोल्न सक्दैन। अब लोकतन्त्र हामीले भन्यौँ, तर लोकतन्त्र कस्तो भइदियो भने सारा यो चाहिँ फटाहा तन्त्रमा, ठालु तन्त्रमा यो चाहिँ रूपान्तरित भयो। एक थरी व्यक्तिहरू सर्वशक्तिमान भए, उनीहरूले कसैले छुनै सक्दैन, उनीहरूले कुनै आपराधिक दायित्व बोक्नु पर्दैन, उनीहरूले कहीँ पनि एकाउन्टेबल हुनु पर्दैन, उनीहरूलाई अत्यधिक शक्ति प्रदान गरिएको छ विथ नो एकाउन्टेबिलिटी, उनीहरूलाई उत्तरदायित्व कहीँ पनि छैन, आन्सरेबल कहीँ पनि हुनु पर्दैन। भनेपछि त यो लोकतन्त्र भनेको थोरै मान्छेहरूको बेनिफिटको लागि मात्रै सञ्चालित भएको देखियो। आम जनताको हालत के छ? आज 90% व्यक्तिहरूको हालत के छ? उनीहरू गरिबीमा छन्, कुपोषणमा छन्, दरिद्रतामा बाँचिरहेका छन्। र हाम्रा नेताहरूको चाहिँ के छ भने महल ठडिएको ठडियै छ, उनीहरूको चाहिँ गाडी हेर्नुहोस् ठडिएको ठडियै छ, उनीहरूको गाडी एउटै गाडीको 3 करोड 4 करोड गाडी चढ्ने गाडीमा पर्छ। एउटा 4 करोड रुपियाँ हो भने एउटा गाउँमा कतिवटा स्कुल बन्न सक्छ? तर त्यसको कहीँ चिन्ता छ? आज चाहिँ के हुन्छ, शिक्षाको लागि बजेट छैन, स्वास्थ्यको लागि बजेट छैन, अनि मन्त्रीको लागि चाहिँ बजेट छ। एउटा मन्त्रीलाई 10वटा गाडी किन चाहियो? 5वटा गाडी पिएको लागि पनि एउटा गाडी, उसको अर्को नातेदारको लागि गाडी बाँडिराखेको हुन्छ। भन्दाखेरि यो त रिसोर्सेसहरूको अत्यधिक मिसयुज भइरहेको छ। र यो मुलुकमा के हो भने यो ठालु तन्त्र सृजना भयो। त लोकतन्त्र त जनताले कहीँ पनि अनुभूति गर्न पाएको छैन।
यो राजनीतिक मानिसले मात्रै गरेका छन् कि प्रशासनिक वा अरू संयन्त्र, राज्यका अरू अङ्ग प्रत्यङ्ग सबै उस्तै खालका छन्, उस्तै भएको हुनाले यस्तो भएको हो?
अनि यस्तो भयो, प्रशासनिक त यस्तो भयो कि अहिले मैले देखेको तिनवटा कुरा छ। एउटा करप्ट प्रशासकहरू, करप्ट राजनीतिज्ञहरू र यो बिचौलिया व्यापारीहरू, यो तिनवटाको एउटा चाहिँ संयुक्त मोर्चा, सिन्डिकेट छ। र अहिले तपाईँ हेर्नुभयो भने व्यापारीहरू जुन रियल व्यापारीहरू छन् उनीहरूसँग पैसा छैन। पैसा कोसँग छ भन्दाखेरि कि त नेतासँग पैसा छ, कि त ती भ्रष्ट प्रशासकहरूसँग पैसा छ। आज एउटा चाहिँ सचिव रिटायर हुँदाखेरि बिलियनार भएर रिटायर हुन्छ। उसको जागिर खाँदाखेरिको सम्पत्ति कति थियो र रिटायर हुँदाखेरिको सम्पत्ति कति थियो। एउटा प्रहरीको चाहिँ आइजिपी रिटायर हुँदाखेरि बिलियनार भएर रिटायर हुन्छ। उसको सुरुको चाहिँ तलब सबै जोड्नुभयो भने उसको सम्पत्तिको स्रोत के हो? साँच्चीकै भन्यो भने अनि यिनीहरूको बिचमा जुन सिन्डिकेट बनेको छ नि, आज इमान्दार प्रशासकहरूको हालत खराब छ, तर के छ भने नेताको त्यस्ता पनि छन्, थोरै सङ्ख्यामा छन्।
छन्, त्यो त्यस्ता पनि छन् समाजमा, अपवादमा थोरै थोरै।
तर के हो भने जो नेताको दिनरात सर्भिसमा रहन्छन्, चाकरी गर्छन् र नेताको इन्ट्रेस्टमा प्रशासनलाई दुरुपयोग गर्छन्, ती व्यक्तिहरूको हालीमुहाली छ। अनि के छ भने यो फेभर डिस्ट्रिब्युसन हुन्छ यो व्यापारीहरूलाई, र उनीहरू चाहिँ हरेक जब नयाँ प्रधानमन्त्री फेरिन्छ नि, हरेक 500 नयाँ अरबपतिहरूको सिर्जना हुन्छ। किनभने हरेक पटक जब नयाँ प्रधानमन्त्री आउँछ, नयाँ मन्त्री परिषद आउँछ, अनि उसले 500वटा चाहिँ अरबपति सिर्जना गर्छ, त्यो नयाँ लट तयार हुन्छ।
हरेक पटक
किनभने हरेकको चाहिँ, र वास्तवमा के हो भने यो व्यापारीहरूसँग जुन जेन्युइन व्यापारीहरू छन्, आज मुलुकको सबै उद्योगहरू सुकेका छन्, कुनै पनि उद्योग चलेको छैन। तर एक थरी व्यापारीसँग कहाँबाट पैसा आउँछ? यी सबै नेताको चाहिँ घुस व्यवस्थापनको लागि खडा गरिएका व्यापारीहरू छन्। यी सब उनीहरूको काम नै नेताको घुसलाई व्यवस्थापन गर्ने हो, नेताको फन्ड म्यानेजर भएर बसेका छन्। ती व्यापारीसँग मात्रै पैसा छ, यिनैको कब्जामा राज्य संयन्त्र छ, यिनैको कब्जामा हाम्रो लोकतन्त्र छ, राज्य संयन्त्र छ, र हामी सबै तपाईँहरू त आवाजविहीन छौँ।
यिनैको कब्जामा गयो एज अ होल राज्य। अनि यो जो एउटा संवैधानिक निकाय अन्तर्गत अख्तियार भन्ने छ, अनि अकुत सम्पत्ति, अस्वाभाविक सम्पत्ति, स्रोतविहीन सम्पत्ति देखियो भने त्यसको छानबिन गर्ने अर्को सम्पत्ति शुद्धिकरण भन्ने छ, अनि यो राजस्व लगायत कैयौँ यस्ता हेर्ने संयन्त्रहरू छन्, यिनीहरूको अवस्था किन?
यिनीहरूको के छ भने पिक एन्ड चुज, उनीहरू पनि नेताको इसारा हेर्छन्, यो चाहिँ कसको मान्छे हो। अनि जुन पार्टीका उनीहरू लोयलिस्ट हुन् त्यो पार्टीको मान्छेमाथि मुद्दा चल्दैन, अनि त्यो पनि विरोधीलाई दबाउने एउटा हतियार भएको छ।
त यसको अर्थ हाम्रो संवैधानिक परिषदको त्यो संरचना नै ठिक छैन, यो आमूल चेन्ज हुनु पर्छ।
हाम्रो अब तपाईँ हेर्नुहोस्, संवैधानिक नियुक्तिहरू कसरी भयो? ओलीजीले योभन्दा अगाडि कसरी नियुक्ति गर्नुभएको थियो? संविधानै मिचेर नियुक्ति गरेको होइन। उहाँले के गर्नुभयो भने उहाँको चाहिँ संवैधानिक परिषदमा बहुमत पुगेन, नपुगेपछि उहाँले के गर्नुभयो भने तुरन्तै अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश राजपत्रमा पनि छापिएन र बिहानको मिटिङ असफल भयो, दिउँसोपल्ट फेरि मिटिङ बसाउनु भयो र त्यसपछि त्यो बेला चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि संवैधानिक परिषदको हुनुहुन्थ्यो। उहाँले के भन्नु, होइन आज केही मिटिङ हामीले यत्तिकै बस्यौँ तर केही निर्णय भएन। तर जब संसद भङ्ग भइसकेपछि त्यो नियुक्त भएका सबै नामहरू पठाइयो र भनियो यी त्यो दिन त नियुक्ति भएको रहेछ, साराका सारा नियुक्ति भएको रहेछ, नियुक्तिमा केरमेर भएर पनि भएको रहेछ। र त्यसपछि के गरियो भने विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो, संसदीय सुनवाई पनि उनीहरूको भएन, संसदीय सुनवाई पनि भएन, गैर संवैधानिक अध्यादेश ल्याएर संविधानै संशोधन हुने गरी अध्यादेश ल्याइयो, त्यसको आधारमा नियुक्ति गरियो, सबै आफ्ना कार्यकर्ता लेनदेनको आधारमा त्यो नियुक्ति भएको छ। र त्यो नियुक्ति विरुद्ध मैले सर्वोच्च अदालतमा रिट हालेको छु। आज 3 वर्ष नाघिसक्यो, उनीहरूको आधाभन्दा बढी कार्यकाल बित्न थालिसक्यो, सुनवाई नै हुँदैन।
त्यो किन हुँदैन? यो अहम प्रश्न।
अब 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 अब
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका राज्यका प्रमुख तीन अङ्ग।
कतिवटा प्रधान न्यायाधीश चेन्ज भयो, कुनै पनि प्रधान न्यायाधीश सुनवाई गर्दैन। म तपाईँले यो पनि एउटा गम्भीर विडम्बनाको प्रश्न छ, गम्भीर विडम्बनाको प्रश्न छ।
सुनौ सुनौ कृपया।
सुरुमा त चोलेन शमशेरलाई हामीले भन्यो तपाईँ त नियुक्तिको प्रक्रियामा सामेल हुनुभयो। फेरि एउटा हेर्नुहोस्, यो पनि विडम्बना हो कि प्रधान न्यायाधीश भएको व्यक्तिले गैर संवैधानिक नियुक्तिको प्रक्रियामा सहभागी भयो। हामीले भन्यो तपाईँले हेर्न मिल्दैन, उहाँको कार्यकालमा हेरिएन। त त्यसपछिको पनि कतिवटा प्रधान न्यायाधीश चेन्ज भयो। र एउटा के थियो भने सुरुमा यो मुद्दा 1 नम्बरमा आउँथ्यो, अहिले के छ भने 15 नम्बरमा त्यसलाई पेशी चढाइन्छ। र यसलाई चाहिँ के हो भने मैले पटक पटक भनेको छु कि संसद विघटनभन्दा बढी गम्भीर मामला हो यो। संसद त 5 वर्षपछि अर्को आउँछ, फेरि चुनाव हुन्थ्यो। यो त के हो भने संविधानलाई पर्मानेन्ट ड्यामेज गर्यो यी व्यक्तिहरू जुन गैर संवैधानिक ढङ्गले नियुक्त गरे। मानवाधिकार आयोगको त अन्तर्राष्ट्रिय बेइज्जती भयो, झन्डै यसको चाहिँ स्ट्याटस चाहिँ खोजिदिन लागेको थियो। अब तैपनि के छ भने यो संसद यो मुद्दा चाहिँ अदालतमा विचाराधीन भएकोले अहिलेलाई त्यसलाई रोकेको छ। भनेपछि ती त्यसरी नियुक्त भयो र अदालतले पनि, म त के भन्छु भने अदालतको भूमिका पनि यसमा सन्तोषजनक छैन। अदालतको पनि कता कता चाहिँ के हो भने एकचोटि पेशीमा पालो नआउने गरी राखिन्छ र अर्को पेशी 6 महिनापछि दिन्छ, जबकि यो यति गम्भीर मामला हो, यसको त निरन्तर सुनवाई हुनुपर्ने हो। यसको त 1 नम्बरमै राखेर डेट तोकेर यसलाई चाहिँ यो मुद्दा नटुङ्गे, जसरी संसदको सुनवाई भयो नि, सुनवाई सुरु भएपछि अन्तिमसम्म लगातार सुनवाई भयो नि, त्यसरी गर्नुपर्ने मुद्दामा आज एजिफ यो केही पनि भएको छैन। यसका लागि चाहिँ के छ भने न्यायपालिका पनि त्यति नै जिम्मेवार छ।
त एज अ होल हाम्रो राज्यका अङ्ग प्रत्यङ्गहरू सबै समस्याग्रस्त अवस्थाबाट गुज्रेछन् होइन?
सबै समस्याग्रस्त छन्, सबै।
अब म तपाईँसँग
अब संविधान त खतरामा परिसक्यो, संविधानको त पालनै भइरहेको छैन।
संशोधनको कुरा आइरहेछ नि फेरि,
अब संविधान संशोधनको एउटा कुरा म के भन्छु भने तीनजना नेताले अँध्यारो कोठामा बसेर यो संशोधन गर्ने भन्ने कुरा कहीँ हुन्छ? संविधान संशोधनको विषय भनेको यो अँध्यारो कोठामा तय गरिने विषय होइन। जसरी यो संविधान संशोधन पनि संविधान निर्माण जतिकै इम्पोर्टेन्ट हो। यो संविधान त
संविधान संशोधन कि पुनर्लेखन? अब
अब भन्दाखेरि त उहाँहरूले करिब करिब पुनर्लेखनकै गर्नुभएको छ। त पुनर्लेखन पहिलो कुरा त म के भन्छु भने पुनर्लेखन सम्भव छैन, किनभने संविधानका केही आधारभूत संरचनाहरू छन्। यो संविधान भनेको हामी नेपाली जनताले संविधान सभा मार्फत लेखेको हो। यो संविधानमाथि यसका चाहिँ आधारभूत संरचनालाई परिवर्तन गर्ने हो भने अर्को संविधान सभाको कि त निर्वाचन हुनु पर्यो, होइन भने यिनीहरूलाई त्यो म्यान्डेट छ संविधानको आधारभूत संरचनालाई खलबिने गरी। भारतमा के भयो भने इन्दिरा गान्धीसँग 2/3 मेजोरिटी भयो र उनले संविधानलाई जथाभावी संशोधन गर्न खोजिन्। इन्डियन सुप्रिम कोर्टले के भन्यो भने केशवानन्द भारतीको एउटा फेमस केस छ, 1400 पेजको फैसला लेखेको छ र त्यसमा के हो भने इन्डियन सुप्रिम कोर्टले के भन्यो भने भारतको संविधानमा व्यवस्था के छ भने 2/3 भयो भने संविधानको जुनसुकै धारा पनि संशोधन हुन सक्छ, तर कुरो त्यसो होइन। 2/3 हुँदैमा संविधानको आधारभूत संरचनाहरू चाहिँ परिवर्तन गर्न पाइँदैन। संविधान त्यसको लागि नयाँ संविधान सभाको निर्वाचनै गराउनुपर्छ। We have to convene new constituent assembly, किनभने it has written by the constituent assembly we the people. त्यस कारण यो संविधान त संविधान सभाले लेखेको संविधान हो। तीनजना नेताले चाहिँ बसेर होइन ल यो पुरा पुनर्लेखन गरिदिउँ, त्यो पाइँदैन।
त तदर्थमा तपाईँकै कुरा सुन्दा तदर्थमा यो राजनीतिक संयन्त्र, यो राज्यको संयन्त्र र निकायहरूले र अङ्ग प्रत्यङ्ग, राज्यका अङ्ग प्रत्यङ्गले यथास्थितिमा तदर्थमा फङ्सन हुँदैन पनि भन्नुभयो। अब फेरि संशोधन पनि तिनजनाले गर्दा हुँदैन भन्नुको अर्थ के त यो जनमत सङ्ग्रहमा जानुपर्छ वा अरू के बाटो अपनाउनु पर्ने हुन्छ? तदर्थमा सम्भव छैन अब चल्न भन्ने सालाखाला मानिसलाई लाग्न थालेको छ, किनभने 18 वर्ष लगभग यो पछिल्लो परिवर्तनको अभ्यास नेपाली जनले गरिरहेका छन्, जसलाई हामी डेमोक्रेसी भन्यौँ। यो 35-36 वर्षको उपयोग नेपाली जनले गरेको अहिलेको अवस्था हो। तर आर्थिक हिसाबले, हाम्रो अन्तर्राष्ट्रिय छविको हिसाबले एज होलमा हामी धेरै ड्यामेज भएका छौँ, नेपालीको प्रतिष्ठा पनि गुमेको देखिन्छ। त यस्तो अवस्थामा उपाय के त, निकास के,
अब एउटा म के भन्छु भने कतिपय कुरा यो जुन अहिले समस्या देखिन्छ नि, त्यो समस्या भनेको संविधानले ल्याएको समस्या हो कि यो नेताहरूको कर्तुतले ल्याएको समस्या हो?
के लाग्छ तपाईँलाई?
पहिलो कुरा यो डिफाइन हुनु पर्यो।
ठिक
धेरै कुरा चाहिँ के छ भने नेताको चाहिँ कर्तुतले ल्याएको समस्याहरू हो। जस्तो अहिले उहाँले के भन्नुहुन्छ भने यो समानुपातिकलाई दोष दिनुहुन्छ, तर समानुपातिकलाई एउटा इन्क्लुसिभ बनाउनलाई समानुपातिकताको एउटा चाहिँ बन्दोबस्त गरियो। तर नेताहरूले के गर्यो भने यसलाई दामानुपातिक बनाए, आफ्ना मान्छेलाई दाम लिएर यिनीहरूले नियुक्ति दिए।
दामानुपात
त त्यो कसले गरेको हो? यिनीहरूले गरेको होइन। आफ्ना चाहिँ नातेदारहरूलाई, आफ्ना श्रीमतीलाई, आफ्ना चाहिँ आसेपासेलाई नियुक्ति गरे, असक्षम व्यक्तिहरूलाई नियुक्ति गरे, भ्रष्ट व्यक्तिहरूलाई नियुक्ति गरे, पदमा पैसा लिएर पद चाहिँ बिक्री गरे। अहिले हेर्नुहोस्, राज्यको सबै सार्वजनिक पदहरू बिक्रीमा छ। सांसदको पद बिक्रीमा छ, राजदूतको पद बिक्रीमा छ, मेयरको पद बिक्रीमा छ, सबै छ।
त के आर्थिक छ त्यसको, आर्थिक लेनदेनको हिसाब,
जसले केही पनि गर्न पाउँदैन त्यसले मान्छे बाहिर पठाएर भए पनि त्यो क्षतिपूर्ति गर्छ, मानव तस्करी गर्छ। त्यस कारण के हो भने यो त सबै सार्वजनिक पदलाई त बिक्रीमा राखेको त उहाँहरूले हो नि। अनि अहिले उहाँले के भन्नुहुन्छ भने होइन यो त संविधान चल्न सक्दैन। पहिलो कुरा त म के भन्छु भने यो उहाँहरूकै जति नै संविधान सुधारे पनि, जतिवटा देवदूतले आएर संविधान लेखे पनि उहाँहरूको बिहेभियर प्याटर्न यस्तै भयो भने कुनै पनि संविधान चल्दैन,
उहाँहरूको बिहेभियर र प्याटर्न के उहाँहरूमा सुधार हुने काहीँ सम्भावना छ?
सुधार हुने म कहीँ सम्भावना छैन।
सम्भावना छ।
यो चाहिँ के छ, the leader are the part of the problem, they are not the part of the solution. यिनीहरू रहन्जेलसम्म कुनै सुधार हुँदैन। त्यस कारण के छ भने अब उनीहरू आफू चाहिँ नसुध्रिने, आफू पद नछोड्ने, 40औँ वर्षदेखि एउटै व्यक्ति नेता भएको भएछ। कुनै लोकतन्त्र यस्तो हुन्छ कि 40औँ वर्षसम्म एउटै व्यक्ति चाहिँ हो, यो होल लट हो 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 हो।
त नेताको विस्थापन, त्यो जो टेस्टेड लिडरहरू त्यो फेल्ड हुन्, त्यसकारण त्यसको विस्थापन, त्यसका लागि फेरि जनता र कार्यकर्ता त्यो योग्यतम हुनु पर्यो।
अब हामीले जस्तो हामीले नेताहरूले भने राज्यको संरचना पुनर्संरचना गर्नु पर्यो। मैले त्यो बेला के भन्ने गर्थेँ भने पहिला त हाम्रो नेताको जेनेटिक चेन्ज गर्नु पर्यो, उनीहरूको मस्तिष्कको पुनर्संरचना हुनु पर्यो।
उनीहरूको एटिच्युड चेन्ज हुनु पर्यो। हामी चाहिँ अहिले डिजिटल एजमा छौँ, तर हाम्रा नेताहरू टाइपराइटर जस्ता छन्, उनीहरूसँग त्यो क्षमतै छैन अहिलेको एजसँग कोप गर्न सक्ने, अहिलेको एजको चाहिँ एसपिरेसनलाई बुझ्न सक्ने क्षमतै छैन। भोटरहरू, मतदाताहरू उनीहरूभन्दा बढी स्मार्ट छन्, बढी जान्ने छन्, बढी बुझिसके र यिनीहरू चाहिँ के छन्, आउट अफ डेट भइसके र करप्ट पनि छन्, आउट अफ डेट पनि छन्, क्षमताविहीन छन्। अनि यस्तो नेतृत्वले अहिलेको यत्रो क्राइसिसलाई सल्भ गर्न सक्छ? उहाँहरूलाई त सजिलो बाटो संविधानलाई त उहाँले अहिलेसम्म त कार्यान्वयन नै नभएको संविधान हो नि यो त। संविधान अन्तर्गत गर्नुपर्ने बन्नुपर्ने सैकडौँ कानुनहरू बनेकै छैन, यो संविधानले पूर्णतै पाएको छैन। अनि चाहिँ के छ भने संविधानलाई मात्रै दोष दिने, अफकोर्स म पनि यो संविधानमा धेरै प्रब्लमहरू छन्, त्यसलाई सुधार गर्दै जानुपर्छ भन्ने पक्षमा म पनि छु, तर यिनीहरूको न्यारेटिभसँग म सहमत छैन। किनभने यिनीहरूबाट चाहिँ के छ भने यिनीहरू आफै समस्याको बाटो हुन् र यिनीहरूले जतिवटा संविधान संशोधन गरे पनि, पुनर्लेखन गरे पनि, अर्को संविधानै जारी गरे पनि यिनै पात्रहरूलाई चलाउन दियो भने योभन्दा वर्ष बनाइदिन्छ।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँसँग इन्दिरा राणा उपसभामुखको प्रकरणमा जसरी हामीले कुरा गऱ्यौँ, यससँगै अब संसदमा चौथो ठुलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी, यसको भविष्य उप मानिसहरू, कैयौँ मानिस, शुभेच्छुकहरू, यसका भोटर्सहरू चिन्ता व्यक्त गर्न थाले, क्रमशः अलोकप्रिय हुन थाल्यो। नेतृत्व फर्स्ट म्यान रवि लामिछाने उप धेरैवटा विषय ओभरग्राउन्ड भयो, अर्थात् नागरिकता, पासपोर्ट, सहकारी, अरू पनि कैयौँ विवादास्पद विषय उनीसँग जोडियो। पार्टीको सभापति उपसभामुख इन्दिरा राणाको हकमा पनि यो विषय आयो र अरू पनि कैयौँ विषयहरू एकपछि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा रहेका नेताहरू उप प्रश्न उठिरहेका छन्। कहिले जस्तै स्वर्णिम वाग्लेले मनरो डक्ट्रिनको कुरा उनले सार्वजनिक रूपमा गरे, अर्थात् नेपालले के चिजलाई ग्रहण गर्नुपर्छ, मनरो डक्ट्रिनलाई हामीले फलो गर्दा हुन्छ भन्ने जस्ता यस्ता विवादास्पद कुराहरू एकपछि अर्को उनीहरू गरिरहेका छन्। यसले हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य यहाँ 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 होइन, उनले सार्वजनिक बोले, अब त्यो विवादास्पद कुरा बोलिदिए।
मनरो डक्ट्रिन त्यहीँ फेल भइसक्यो, त्यहीँ त कोही मान्न तयार छैन। अनि यहाँ आएर चाहिँ हामी मनरो डक्ट्रिन गर्ने होइन, यस्तो पनि स्टुपिड कुरा गर्न मिल्छ होइन।
त्यही त अब यसरी हेर्दा एकपछि अर्को विवादास्पद कुरा गर्ने मानिसहरूको वर्चस्व देखिन्छ यो पार्टीमा। त यसले यो पार्टीको भविष्यलाई कसरी हेर्नुभयो तपाईँले?
अब यसको पार्टीको भविष्य म अब देख्दिनँ, किनभने अब यसको चाहिँ यो त एक त यो पार्टी नै पार्टी नभएर प्राइभेट लिमिटेड कम्पनी जस्तो छ, वान म्यान पार्टी छ। रवि नै नेता हुन्, रवि नै कार्यकर्ता हुन्, जे हुन् रवि मात्रै हुन्, अरू कोही पनि होइन, अरू कसैको त्यहाँ अस्तित्व छैन, कसैको कुनै बोली बिक्दैन।
अरू कोही होइन
अब रविजीको he has been fully discredited, उहाँको चाहिँ व्यक्तित्व समाप्त भइसक्यो, उहाँको चाहिँ विश्वसनीयता समाप्त भइसक्यो, यत्रो ठुलो सहकारी काण्डमा उहाँको नाम आइसक्यो, अब परिचय पत्रको डाटा बेच्नेमा पनि उहाँको नाम छ, धेरै इस्युजहरूमा उहाँ चाहिँ बदनाम भइसक्नु भएको छ। गृहमन्त्री हुँदाखेरि प्रहरीहरूमा उहाँले जसरी पटक पटक बढुवा गरियो, योग्यता नपुगेको, क्षमता नभएका व्यक्तिहरूलाई उहाँले बढुवा गर्नुभयो भन्दाखेरि त उहाँले लेनदेन बाहेक केही कामै गर्नु भएन। त्यस कारण उहाँ he been fully discredited. र मलाई के लाग्छ भने सहकारीको जुन ठगीको प्रमाण छ त्यो चाहिँ एकदमै वस्तुगत प्रमाणहरू बाहिर आइसकेका छन् र मलाई लाग्छ अब उहाँ सत्तामा पनि हुनुहुन्न। हिजोसम्म उहाँ गृहमन्त्री भएर त्यो अनुसन्धानलाई ब्लक गर्नुभएको थियो।
त के अब छानबिन राम्ररी हुन्छ, अनुसन्धान प्रक्रिया अगाडि बढ्छ, सिरियस रूपमा जान्छ?
अब मलाई लाग्छ सायद यो अनुसन्धान अगाडि बढ्ला, अरू फेरि अरू कुनै लेनदेन भएन भने यहाँ त फेरि कहाँनिर के लेनदेन हुन्छ र सबै कुरा रोकिन्छ, त्यस कारण त्यो होला। अब बाँकी पात्रहरू पनि सबै एउटा विवादमा मुछिएको देखियो। अब कुनै पनि एउटा स्वच्छ चरित्रको व्यक्ति त्यहाँ देखिएन। अलिकति सम्भावना भएको चाहिँ सुमना हुन्, तर अब एकजनाले मात्रै के हुँदैन। तर उनको पनि के छ भने पोलिटिकल मेच्युरिटीको अभाव छ उनमा, तर अलिकति अनेस्टी अरूभन्दा के गर्न खोज्ने चाहिँ उनी छन्। बाँकी त सबै डिस्क्रेडिटेड व्यक्तिहरू छन्। भनेपछि अब फेरि एउटा के छ भने अहिले त धेरै ढिलो भइसक्यो। त्यो बेला इलामको निर्वाचनमा पनि उहाँको हालत हामीले हेऱ्यौँ हो, त्यो इलामको निर्वाचनले नै 84 84 जुन भन्दै हुनुहुन्थ्यो त्यसको चाहिँ एउटा रूप चाहिँ इलामले देखाइसकेको छ। त्यस कारण now this party has been flop, यो अब फ्लप भइसकेको छ।
त नयाँ आउने फ्लप हुने क्रममा छ, अर्थात् मानिसलाई निराश बनाउने अवस्थामा छ, पुरानाको यो हविगत छ, हुन्छ के त, अब हुने के त?
अब गर्ने अब यो फ्रस्ट्रेटिङ स्थिति छ। तर अब के हो भने तर अब सुधारको विकल्प छैन, रिस्ट्रक्चरिङको विकल्प छैन।
सुधारको विकल्प।
अब ह्यामर गर्नै पर्छ, युथहरू आउनै पर्छ। तर अब चाहिँ के गरिदियो भने एउटा तुषारपात यो रविको पार्टीले पनि गर्यो, किनभने यसले के गरिदियो भने मोहभङ्गको स्थिति जन्मायो। विकल्प भनेर ल्याएको त विकल्प यस्तो रहेछ भन्ने भयो।
त्यसले गर्दाखेरि यो वैकल्पिक राजनीति जुन धार हो त्यसलाई कमजोर चाहिँ भयङ्कर ठुलो क्षति पुर्यायो। तर आशा गरौँ कुनै पनि राष्ट्र यथास्थितिमा रहँदैन, त्यसले विकल्प खोज्छ।
हस्, धन्यवाद सर।
Thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।